नमस्ते, म भुवन थापा। धरान रेलवे चोकको नजिकै भएको, रेलवे चोकबाट 300 मिटर डिस्टेन्स भएको, तपाईँ धरान रेलवे चोकबाट 100 मिटर पश्चिम आउनु भने एन्फा गेट आउँछ। एन्फा गेटबाट 100 मिटर उत्तरतर्फ आएर फेरि 50 मिटर यो हुलाकी मार्ग उत्तर आउनुभयो भने यो अगाडिदेखिको घरको सिमाना भएको जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। धरान रेलवे चोकको नजिकै एकदमै सुन्दर ठाउँमा भएको, उत्तर मोडा भएको राम्रो घडेरी बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला। तपाईँलाई म धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु। कसैलाई कमिसन पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई नै भेटेर लिन सक्नुहुन्छ। जग्गा धनीको फोन नम्बर भिडियोमा छ, तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै भेटेर यो जग्गा हेरेर बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर ओडा कार्डमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। यति राम्रो सुन्दर जग्गा छ। धरान रेलवे चोकको नजिकै, रेलवे चोकबाट 3 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। बजारको नजिकै भएको, हेर्नुहोस्, हाइवेको पनि नजिक भएको, यति सुन्दर ठाउँमा भएको, स्टेडियमको पनि नजिकै छ, धरान घोपा क्याम्प पनि नजिकै पर्छ। यति सुन्दर ठाउँमा भएको, उत्तर मोडा भएको, एकदमै राम्रो 30 फिट मुख भएको जग्गा, 20 फिटको बाटो, बाटले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, वरिपरिको दृश्यहरू पनि देखाइदिइरहेको छु। एकदमै सुन्दर ठाउँ। यो बाटो सिधै जानुभयो भने लगभग 100 मिटरमा तपाईँ रेलवे चोक पुग्न सक्नुहुन्छ। हामी घुमेर आउनु परेको हुनाले लगभग 300 मिटर छ। घुमेर आउँदा 3 मिनटमा तपाईँ हिँड्दै आउन सक्ने ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, यस्तो राम्रो ठाउँ छ। धरान रेलवे चोक बजारको नजिकै, हाइवेको नजिकै, स्टेडियम यता नजिकै स्टेडियम छ, स्टेडियमको पनि नजिक भएको, घोपा क्याम्पको पनि नजिक भएको राम्रो ठाउँमा सस्तोमा, चलेको रेटभन्दा सस्तोमा यो घडेरी दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझ्नु होला। त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस्, उत्तर मोडा भएको घडेरी छ, देख्नुभयो। यता पश्चिमपट्टिको सिमाना यो घर भयो, ड्रेन लागेको छ र दक्षिणपट्टि त्यो घर देख्नुभयो, त्यहाँ पनि जाली लगाएको छ र पूर्वपट्टि पनि बाँसले बारेको छ। सबैतिर सिमाना छुटिसकेको छ। भिडियोलाई सबैले लाइक गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँको पनि घर घडेरी खेत फार्म बेच्नु छ भने भिडियोको लागि कल गर्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै कमिसन कुनै चार्ज केही पनि लाग्दैन। हेर्नुहोस्, राम्रो ठाउँमा भएको एकदमै सुन्दर जग्गा छ, राम्रो मिलेको जग्गा छ। तपाईँले 4 कोठाको घर बनाएर पार्किङ गार्डन पनि बनाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, 7.5 धुर जग्गा छ, 30 फिट मुख छ जग्गाको र 46 फिट लम्बाइ छ। एकदमै राम्रो मिलेको जग्गा छ। 20 फिटको बाटो, नम्बरी जग्गा हो। हेर्नुहोस्, तपाईँले कसैलाई कमिसनहरू दिनु पर्दैन यो जग्गा किन्दाखेरि, डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्नुहुन्छ। धरानमा पहिलोचोटि आउँदैछ भने पनि म तपाईँलाई धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँ त धरान रेलवे चोकबाट यो बाटो पनि आउन सक्नुहुन्छ, यो छोटो बाटो पर्छ। म तपाईँलाई ठुलो बाटो भएर देखाइदिनेछु। धरान रेलवे चोकबाट एन्फा गेट भएर यहाँसम्म कसरी आउने त्यसको बाटो देखाइदिन्छु। भानुचोकदेखि तपाईँलाई म यहाँसम्मको बाटो दिनेछु। तपाईँ डाइरेक्ट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु। स्क्रिनमा फोन नम्बर दिएको छु, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस्, धरान भानुचोक हो, घन्टाघर देख्नुभयो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक आउनुभयो भने भानुचोकबाट हामी थोरै दक्षिणतर्फ जानुपर्ने हुन्छ र बरगाछीतर्फ भोटेपुल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो धरानको भानुचोक हो, एकदमै सुन्दर सहर धरान बजारमा भएको घडेरी देखाउन गइरहेको छु। हेर्नुहोस्, तपाईँ धरान भानुचोक आउनुभयो भने भानुचोकबाट थोरै दक्षिण यता इटरीपट्टि दक्षिणतर्फ आउनुभयो भने बरगाछी चोक नपुगिकन भोटेपुल आउँछ। भोटेपुलबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। घोपा क्याम्प भनेर पनि आउन सक्नुहुन्छ। धरानको घोपा क्याम्प भन्नु भने घोपा क्याम्पको नजिकै पर्छ। तपाईँ डाइरेक्ट रेलवे चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको भोटेपुल भयो, अगाडि बरगाछी छ। इटरीबाट आउँदाखेरि चाहिँ भानुचोक नपुगिकन भोटेपुलबाट हामी घोपा क्याम्पतर्फ जाने बाटो। हेर्नुहोस्, यो घोपा क्याम्प जाने धनकुटे रोड हो। यो घोपा क्याम्प जाने बाटो तपाईँ रेलवे चोक भनेर आउनु सक्नुहुन्छ। घोपा क्याम्प कटेपछि रेलवे चोक आउँछ। हेर्नुहोस्, यो रेलवे चोक डाइरेक्ट तपाईँ धरान रेलवे चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, धरान रेलवे चोकबाट लगभग 100 मिटर पश्चिमतर्फ यो बाटो चाहिँ चतरा हुँदै भिमान हुँदै काठमाडौँ निस्किने बाटो हो। हेर्नुहोस्, तपाईँ धरान रेलवे चोक आउनुभयो भने रेलवे चोकबाट 100 मिटर तपाईँ पश्चिमतर्फ यो ठुलो बाटो आउनुभयो भने एन्फा गेट भनेर देखिरहेको छ यहाँ। हेर्नुहोस्, एन्फा गेटबाट यो स्टेडियम जाने बाटो, यो बाटो 100 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने तपाईँले हुलाकी मार्ग देख्नुहुन्छ। तपाईँ लगभग 100 मिटर एन्फा गेटबाट उत्तरतर्फ आउनुभयो भने हुलाकी मार्ग छ। हुलाकी मार्गबाट उत्तर 50 मिटर आउनुभयो भने तपाईँले पहिलो बाटो देख्नुहुन्छ पूर्वपट्टि गएको। हेर्नुहोस्, यो बाटो 50 मिटर पूर्व जानुभयो भने जग्गा देखिहाल्नुहुन्छ। यो घरकै सिमाना भएको जग्गा हो। धरान 17 रेलवे चोक एन्फा गेट हुलाकी मार्ग भनेर आउँछ। हुलाकी मार्ग 50 मिटर पूर्वतर्फ भएको, उत्तर मोडा भएको, 20 फिटको बाटोमा टच भएको, 30 फिट मुख र 46 फिट लम्बाइ भएको 7.5 धुर नम्बरी जग्गा छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 6.5 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 7.5 धुर जग्गाको 48,75,000 रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बर कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.